उषा राईलाई मृत अवस्थामा पार्ने यो चाहिँ उर्मिला राईको घर हो। यो घरमा चाहिँ वन कार्यालयले भाडामा लिएर यो प्रयोग गरिरहेको थियो भने यही घरमा चाहिँ उषा।
ज्यान मार्ने सुरु यही हो बबीको आमा, यो ज्यानमारा हो, यो नक्कली 10 लुटेर खाएर घर जमाकी राणी यसले कमाएर खाएको रहेछ, यसले कमाएर लुटेर साले एकल महिलालाई यसले मारिरहेछ, 30 जना मान्छे भेला गरेर। भन्दा तनी एक दिन यस्तो अलपत्र पर्छे, तेरो घरमा कोही छ भनेर डर, तेरो एक दिन पृथ्वी गोलो छ, फर्केर ततिर आउँछ। साले यत्रो पुत्रलाई अहिले मारिदिउँ न यी ठोकेर। मार्छ भने मार, ज्यान खारी छ। ज्यान खारी छ। सुरुमा हात लाउने आमा समूहको जनजागृति महिला समूहको सुरुमा हात लाउने चाहिँ लेडिज उहाँ पर्नु अरे। अब
तपाईँले मतलब यो कन्फर्म गरेर आउनुभयो कि अरेको कुरामा आउनुभयो?
हामीले भर्खर यहीँ सुनेको, त थाहा छैन, सुने भरमा।
सुनेकै भरमा? तपाईँहरूले चिनेको हो? चिनेको हो तपाईँहरूले?
म चाहिँ भर्खर
भिडियो हेरेर चिनेर आउनुभएको हो?
छोरी मान्छेको हात समाएर
त्यही त, मतलब तपाईँहरूले चिनेकै हो मान्छे भन्नु खोजेको कि?
यो मान्छे चिनेको त म चिनेको
होइन, उहाँको घर यही हो त्यो जुन भन्दै हुनुहुन्छ नि।
यही हो, त्यो हात समाएको चाहिँ यही हो।
सुरुमा हात छोड्ने नै ऊ अरे। यो
होइन, अरेको कुरा त होइन कि, तर
यसरी हात समाएको तपाईँहरूले नि भिडियो देखिरहनु भएको छ, फोटो देखिरहनु भएको छ।
मैले चिनेको छैन र अरे भने हो भनेपछि हो नि त, त्यही बहिनी अरे।
मेरो घर यही माथितिर हो, त्यही भएर चिन्नुभयो। मेरो घर बनाउनु ठेक्दार यही हो, अनि के नचिन्नु त मैले नि?
उहाँले पनि चिन्नुहुन्छ होला, उहाँ परको दिदीले होइन? यहाँ चिन्ने निकैजना हुन्छ नि,
चिनेकै हो। तर त्यस्तो एउटा लेडिसलाई चाहिँ त्यत्रो लेडिसले कुट्ने पनि त होइन नि त। एउटा उयो इलाका जाने, समिति जाने हो किन भन्नु त?
एउटा न एउटाको बुद्धि
त्यो छोरा मान्छेले पनि लिएर त्यही दबाई खुवाउनु पर्यो नि त।
अनि त्यसले चाहिँ के भनेछ, म एक्लै जान्छु अरूलाई चाहिँ पर्दैन भनेर 30,000
होइन, बुढा मऱ्यो भने छोरी मान्छेको केटा मान्छेसँग बोल्नु नपाउनु।
अनि म झन् उहाँ दिदी तल ड्युटी जाँदाखेरि गाडी कस्तो पाउँदैन, कति दाजुभाइलाई मलाई पनि एउटा लिफ्ट दिनु न भनेर कतिपल्ट जान्छु।
त्यो बुढा मऱ्यो भन्दैमा त्यतिकै बोल्नु पाइन्छ? त्यसो गर्नु पाइँदैन नि त, त्यस्तो गर्नु पाइँदैन नि त।
त्यसो गऱ्यो भने त म भोलि मऱ्यो भइहाल्यो।
अब ऊ भागेर उसले समस्याको समाधान हुन्छ त?
तपाईँहरू इलाका जानुभएको थियो, त्यहाँ चाहिँ के भएर तपाईँहरू फेरि माथि आउनुभयो त?
अब उहाँ के भएन, अब उयो त्यो म जुन मान्छेले यसो सोतार चाहिँ हामीलाई हिँडेर गयो, त्यहाँ केही त हामीले बोल्नै पाएनौँ।
सोतारदेखि चाहिँ कसले हो तपाईँहरूलाई?
यस्तो गर्दा त्यो जुन मार्ने
उर्मिलाले?
अब त्यो भेनमा लगेको हामीले यसो गर्दै गएको मान्छे
चिन्ने मान्छे
होइन। त्यत्रो अहिले त्यत्रो हामी आन्दोलनमा जाँदाखेरि यो आमा यो एरियाको मान्छे कोही गयो, कोही गयो, एउटा मान्छे
तिनीहरूको सबै
यो एरियाको मान्छे कोही पनि छैन।
भनेपछि अहिलेसम्म आमा समूहका मान्छेहरू निस्किनु भएको छ कि छैन?
कोही नै छैन इलाकामा, एउटा मान्छे पनि देखिनँ म त। हामी पनि चिनिन्छ नि त अलिअलि, यहीँको बासिन्दा, म 22-23 वर्ष भयो यहाँ बसेको, चिनिन्छ नि। तर त्यो समूहको मान्छे एकजना पनि छैन त्यहाँ।
भनेपछि यत्रो हल्ला भइसकिसक्यो, मान्छेको ज्यान गइसक्यो, अहिलेसम्म आमा समूहका मान्छेहरू किन आउनु भएन?
अब उनीहरूको गल्ती छ र त आएन नि त।
तपाईँहरूको छिमेकी हुँदो रहेछ, तपाईँहरूले पनि यसो बुझ्न कोसिस गर्नु भएन?
उपचार हुँदैछ, राम्रो हुँदैछ भन्दा भन्दै मऱ्यो भनेको खबर
लास्टमा मऱ्यो भनेको खबर सुनेपछि कहाँबाट आउँछ? अनि यो भागेर
भित्रभित्रै मारे हो कि के गरेर
अनि अब अहिले हामीले इलाकामा सुनेको अहिले यो पेसेन्टलाई चाहिँ पुरा चिरफार गर्नु लागिसक्यो अरे।
न डाक्टरै मिलेको छ न
त्यो पुरा के कसको घुसले कसो के भएर गर्यो त? त्यो त उयो हुनु पर्यो नि त, न्याय पाउनु पर्यो लु भन्नु त।
तिहारको दिनको कुरा यो सबै डक्टरले चाहिँ त्यो बिरामी 4 दिन भयो भर्खर मरेको।
ठुलो घरको चाहिँ मैले अहिले त्यस्तो भइरहेको छ भने चाहिँ उसको
त्यो त महिनामा पैसा कमाउने,
यो चाहिँ के हो त लु भन्नुहोस् त।
तपाईँको चाहिँ कहाँ
भर्खर भर्खर
यो सिल गर्नै पर्छ क्या।
यहाँ आमा समूहमा हुनुहुन्थ्यो होइन, उहाँले पनि अब सुरुमै भूत लाएर यताउता गरेर मेन चाहिँ उही नै हो क्या यहाँको नाम चाहिँ थाहा भएन होइन, मेन चाहिँ उही नै हो।
उहाँ पनि हो है, चिन्नुहुन्छ। बुलबुलको बाबा मम्मी के भने
हामीले चाहिँ गुरुङी दिदी भनेर चाहिँ हामीले उसलाई चिन्छौँ होइन, बबीको मम्मी गुरुङी दिदी भनेर चिन्छौँ। अहिले यहाँनिर चाहिँ कोही पनि छैन। उसको कान्छी बुहारी छोरासँग डिभोर्स भएर ऊ विदेश गयो। अहिले नातिनी बोजू मात्रै थियो क्या यहाँनिर। अनि यहाँनिर कोठा भाडा बस्नेहरू होला, नातिनी बोजू मात्रै छ। अब त्यहाँदेखि त अरू कोही पनि छैन। अब अरूसँग त अब के भन्नु, अब भाडामा बस्नेहरूलाई त हामीले केही गर्नु सक्दैनौँ। तालाबन्दी गर्नु भने नि अब भाडा बस्नेहरू कहाँ जाने, त्यही हो।
त्यो अस्तिको त्यो भिडियोमा के उहाँ पनि देखिनु भएको छ?
देखेको छ
देखिएको मात्र कि कुटेको जस्तो पनि छ?
उसले मेन उही नै हो त भन्दैछु त, कुटेको पनि हो, भूत लाउने उही नै हो, खुवाउने पनि उही नै हो, एसिडहरू खुवाउने नि उही नै हो, मेन मान्छे नै उही हो क्या।
मेन त्यो एसिड खुवाउँदै गरेको त हातै लम्काउने उही रहेछ, सुरुमा तान्ने नै उही रहेछ।
उही नै हो मेन। यहाँको मान्छेलाई उचाल्ने पनि यही नै हो। यसलाई नै अब बुढा छैन उसको, बुढा मरेको।
पहिला बुढा छ छैन हेरेर भन्यो अरे,
उनीहरूले जाँदै आउँदै उयो गरेको होइन।
त्यहाँ कोठामा त्यो काम गरेको ठाउँमा के के छ हेर, लुगा सिलाउने ठाउँमा भन्यो अरे। अनि त्यो भन्दाखेरि चाहिँ कोही पनि छैन, ऊ मात्रै छ भनेपछि अनि वार्रै मान्छे भेला गरेर लिएर आएको।
भन्यो अरे भनेको कुरा पनि हुँदैन न, पक्कै त भिडियोमा देखिरहेछ त।
भिडियोमा देखिरहेछ, अब सबैले चिनिरहेछ, तर यहाँको मान्छेले अब यहाँको सिउकाउनु पऱ्यो त, अब सिउकाउने पनि कोही छैन, खोइ कोही पनि आउँदैन, के गर्नु अब उनीहरूलाई हामीले के गर्नु अब आमासम्म भन्छ।
बगेर भिडियोमा कसले के गर्यो कसले के कसो मान्छेहरू सबै देखाइ। मार्यो भने त उनीहरूले आफ्नो गाउँको मान्छेलाई कारवाही गर्नु पर्यो नि त, गर्यो कि परेन?
ए, उहाँ चाहिँ भोपो अध्यक्ष हो।
अब हाम्रो गाउँमा के भन्यो भने
अनि भोलि दाजुभाइसँग नबोल्नु अब एकल महिला चाहिँ
बुढा मर्नेहरू त कोही नबोल्ने भने
बुढा हुने मात्रै बोल्नु, अनि बुढा नहुने नबोल्नु।
बुढा हुनेहरू नबोल्नु पर्ने भयो। अब
यो अफिस त बन्द भर्खरै गराउने, भोलि भोलि भनेर हुँदैन, एक महिना भित्र
एउटा चाबी दिनु पर्यो होइन, मेन चाहिँ एउटा चाबी दिनु। अब बाहिरदेखि तालाबन्दी गरिदियो, उनीहरू भित्र सुरक्षा गर्नु
हो नि, यो हो नि त मैले अघि भनेर लिएर गएको।
त्यहाँ गएर भन्नै पर्छ।
मिडियाले एकजनालाई भित्र लिएर एक दुईजना गएर खोज्नु न, यही छन् कि मिडियालाई एउटा लिएर जाने,
हो, ठिक भन्नु।
भोलि के मेरो हरायो भन्नु भने कति नहुन्छ? छ भने हुन्छ, मान्छेले त्यो भनेर हुँदैन क्या। भोलि मिडिया लानुपर्छ भन्यो भने के गर्नु? एउटा पुलिस आउनुपर्छ, एउटा मिडिया लानुपर्छ। भोलि अर्को आरोप लाग्छ, बुझ्नुभयो? पुलिस एकजना लिएर
घर कसरी बनायो त्यसले?
दोषीलाई कारवाही हुनैपर्छ, तिनीहरूलाई जेल हाल्नै पर्छ सबैले।
अनि यसको सिसा एक एक गरेर तोड्न जाऊँ त के हुँदो रहेछ? यसलाई माया रहेछ रहेनछ?
यत्रो यत्रो घर भनेर
अर्काको ज्यान मार्न त्यसलाई कसरी हाजिर लाग्यो? साले राडी हो, रन्डी तै हो राडी। यो राडी मान्छेको मासु खाने राडी, यसलाई जिरे खुर्सानी ल्याएर पिसेर लगाइदिनु पर्छ। लगी गयो नि।
गर्ने
कसको बुढो के हो त्यो दाजुभाइ नि थाहा नपाउने आइमाई रहेछ यो त। ज्यानमा र साले 30 जना ल्याएर एउटा नारीलाई मार्नु भनेको यो सानो मात्रै नारी होइन। अनि केही कारबाही नदिनु भनेपछि यो पुलिस के हो?
त्यत्रो पीडितलाई त सुरक्षा दिनुपर्छ, दिनु पर्दैन, उनीहरूलाई सुरक्षा हेर्नु न, घर दिएर
नेतालाई अहिले भोट लाएर जिताउनु छ भने एकैछिनमा हुन्छ त। यत्रो ज्यान मार्दा चाहिँ मर्दा चाहिँ एक महिनासम्म केही नहुनु। अनि रातारात भोट गनेर त्यही राति है फलानु भयो नेता भनेर फुलमाला लिएर आउँछन्। मरेको महिना दिनसम्म अहिले त्यसले न्याय पाएको छैन र पनि अहिले यहाँ एकजना रहेछ मार्ने मान्छे जेलमा।
ठिक छ, अब तपाईँहरू यति बेला उर्मिला राईको न्यायको लागि होइन, आरोपित हत्यारा उर्मिला राईकोमा आउनु भएको छ, घरमा आउनु भएको छ, तपाईँहरूको माग के रहन्छ?
हाम्रो यो घर कि फोड्ने कि त 30 जना मान्छे आमा समूहको
यो सब ल्याउनै पर्छ। त्यो दोषीहरूलाई त सबैले यहाँ ल्याउनु पर्छ, यहाँ खडा गर्नु पर्यो। 30जना यहाँ छ, सबैले खडा गर्नु पर्यो, यहाँनिर ल्याउनु पर्यो।
यहीँ खडा गर्ने त हुनुपर्छ।
यहाँले त सुरक्षा दिनु सक्ने मान्छे तिनीहरूलाई खोजेर ल्याउन नसक्ने
एक महिनासम्म नभएपछि खडा गर्नु
दिएको छैन, सुरक्षा
अरू केही पनि होइन।
मरतेल ल्याएर हुन्छ कि हमरले हानेर हुन्छ कि घर जान्छ कि 30 जना
लगेर लैजाओस् हामीलाई, हो कि होइन? हामीलाई आफ्नो ज्यान पनि माया छैन। यिनीहरूलाई नि अब नहोस्, अब यिनीहरूको घर फुटाएरै छोड्नुपर्छ। अब जेसुकै यिनीहरूलाई सुरक्षा किन दियो त?
कि त्यो सबै मान्छे
अन्त यिनीहरूलाई सुरक्षा कसरी पायो?
यसमा ताला लगाएकै हुनुपर्छ। दरबार हो, न्यायमा न्याय पाउनै पर्छ।
के लाग्छ, 4 दिन भइसक्यो आज,
सबैजना एक भएपछि न्याय पाउँछन् उनीहरूले। उनकी छोरी न्याय पाउनुपर्छ, उषा राईले न्याय पाउनै पर्छ।
4 दिन भइसक्यो नि आज, 4 दिनसम्म पनि प्रहरीले पक्राउ गर्नु सकेको
तपाईँले सुरक्षा ल्याएर चाहिँ
बुढालाई गएर कुट्नुपर्ने, आफ्नो पुरुष सही छैन भने अर्कालाई गएर हुन्छ? आफ्नो बुढा गलत भएपछि बुढालाई कुट्नुपर्ने हो।
दर्शकवृन्द, यो चाहिँ ज्यानमारा उर्मिला राई ज्यानमारा भन्नुहुन्छ, यो चाहिँ उहाँको घर रहेछ। यहाँ चाहिँ स्थानीयवासीहरू उषा राईलाई न्याय हुनुपर्छ भन्दै यो उसको ज्यानमारा उर्मिला राईको घर घेराउ भइरहेको छ। यहाँनिर चाहिँ गेटमा ढुङ्गा हानाहान हुँदैछ। यहाँ चाहिँ प्रहरीहरूले रोकिराख्नु भएको छ। महिला दिदीबहिनीहरू पुरै ठुलो सङ्ख्यामा उषा राईलाई न्याय दे भन्दै लागि परिराख्नु भएको छ।
पछाडि मिल्छ त?
दर्शक पनि यो चाहिँ मृतक उषा राईलाई मार्नेको घर हो। यो चाहिँ उर्मिला राईको घर हो। यहाँ चाहिँ वन निर्देशनालय कार्यालय पनि रहेको छ।
तपाईँ अहिले यहाँ जो आरोपित हुनुहुन्छ उहाँको परिवार छ कि छैन भनेर चेक गर्नु भित्र जानुभएको हो?
चेक गर्नु भन्दा पनि यहाँनिर साथी त्यहाँ बसेर म यहाँ सरसँग एकछिन गफ गरेर बसेँ, अनि म बाथरुम छिर्नुलाई नै गएको हो। अनि यो उहाँहरू ढोका खुल्ला छ त, उहाँहरू आफ्नो मान्छे हुनुहुन्छ भनेर बुझेँ पनि, मैले सोधेँ पनि हुनुहुन्न भन्नुभयो।
यहाँ त भित्र सेटिङ चलेछ भन्ने खालको कुरा यहाँ गर्दैछ, यो कुरा के रहेछ?
हुनु होइन, सरहरू हुन्छ, उहाँ सरहरू उता बाहिरै हुन्छ, उता उसको ढोका बन्दै छ, उसको बाइक छोपिराखेको छ, उता छैन यो सरहरू उहाँ जुन सरहरू मात्रै हुनुहुन्छ, कोही छैन मान्छे, छैन, मैले देखेँ चाबी लगाएको।
कोही छैन, मान्छे छैन।
त्यो हिरोको पनि त गल्ती हो नि त, आफ्नो घरमा बुढी ठुलै थियो त होइन?
हिरोको डबल रोल भएर चाहिँ यो भएको।
त्यो हिरो अनि दुई दुईटा उसलाई चाहिँ किन चाहियो त? त्यो हिरोलाई पनि निकाल्नु पर्ने क्या यहाँ।
हजुर, हामीले हिरोको रोल फिल्ममा मात्रै देख्ने गर्थ्यौँ, आज यहाँ प्रत्यक्ष लाइभ देख्यौँ।
बिचरा त्यो यो दिदी बहिनीलाई, यो आमासम्मको जुन जाने दिदी बहिनीलाई त नि सात पुस्ता त्यो नानीको आँसु नानीको कहाँ कसरी खोस्यो भन्नु त?
हजुर,
अब यो हिरोलाई नै निकाल्नु पर्ने खोइ।
हजुर, हिरोहरू भित्र बाटोमा बसिरहनु भएको छ भन्ने आरोप।
हामीभन्दा अघि अघि आएर अघि बसिसकेछ।
सन्जिता यहाँ भित्र पस न मृतकको।
जुन तरिकाले निस्केको सुन्नुहोस्, आज जुन तरिकाले निस्केको जुलुस छ नि, सुन्नुहोस् न, होइन हामी पीडितकै छिमेकी भएर आएको, अब उहाँहरू आउँदै हुन्छ कि बसेर नानीहरूलाई कसरी रिप्रेजेन्ट गर्ने,
अनि होइन यस्तो दाजु, होइन कुरा काटेको दाजु, हामी पनि त के हामी पनि त तोडफोड गर्न आएको होइन नि त, होइन
होइन हामी त्यसकै लागि आएको बहिनी, त्यसकै लागि आएको। तर हामीबाट पनि त्यो ढुलढुङ्गामा अघि देख्नुभयो, एउटा सानो नमुना देख्नुभयो तल, त्यत्रो ढुङ्गा हान्नु सुरु भइसक्यो। त्यो रोक्नुपर्छ, त्यस्तो अराजकतामा नजाउँ, भिडमा धेरै प्रकारका मानिस आउँछन्। मेरो भनाइ त्यो हो, मेरो भनाइ त्यो हो कि भिडमा धेरै प्रकारका मान्छे आउँछन्।
होइन यस्तो ल नि त, जति सक्दो चाँडो पीडितलाई न्याय मिलोस् न त, न्याय मिलाउनु।
त्यसै त अघि पनि झन् त्यस्तो भयो।
हामी पनि यहाँ हुलढुङ्गा लडाइँ गर्नु आएको होइन, होइन न्याय दिलाउनु माग्न आएको, त्यो मिलाइदिनु नि त लु।
त्यही त हो, हामी भएर त यसरी सडक आन्दोलनमा उत्रिनु त, सब मिल्ने, सब मिलेर जाने, सब मिलेर गर्ने।
अपराधीहरू कता गएको छ? सक्छ भनेर त्यसरी नानी छ। अनि यहाँ सुन्नु, तपाईँ अपराधीको घरमा गएर सुरक्षा दिनु सक्नुहुन्छ, त्यो पीडितको घरमा चाहिँ किन खोइ उनीहरूलाई चाहिँ किन नगरिदिनु
फोन चाहिँ भन बा, नानी पनि निचोरेर मारिदिएला कि होइन? एउटा अपराधीलाई भेनमा सुरक्षा गरेर लान्छ भने त्यो नानीहरूको जिम्मा चाहिँ कसले लिने? कसरी भगाएको छ प्राइभेट गाडीमा?
नानी मार्ने चाहिँ त्यो पीडित जो चाहिँ कसैले सुरक्षा दिन्छ? त्यो नानीलाई त फोनको भर नै भोलि मार्न सक्छ नि त, हो कि होइन भन्नु त? मार्न सक्छ नि त त्यो भोलि। उनीहरूले चाहिँ के उनीहरूलाई सुरक्षा दिनु परेन? न्याय पाएको छैन यहाँ, न्याय चाहियो। यो सरकारी कार्यालय बसेको घरमा उनीहरूको सरकारी जग्गा त होइन नि त यो। यसको घर चाहिँ यत्रो महल रहेछ। यो नानीहरूलाई चाहिँ कसले के यो नानीहरूलाई यो नानीहरूलाई दुईवटा घर पास गरिदिनु पर्यो अनि मात्रै हुन्छ।
तपाईँहरूको माग चाहिँ त्यही हो, जस बच्चाहरूको लागि पनि केही राहत उपलब्ध होस् भन्ने कुरा तपाईँहरूको।
बच्चाहरूको केही राहत, उनीहरूलाई पालन पोषण शिक्षा सबै दिनु पर्यो। उनीहरूको न बाउ छ न आमा छ। यो घर के त्यो नानीहरूको नाममा पास गरिदिनु पर्यो, त्यति नै हो।
यति बेला जुन हत्यामा संलग्न मान्छेहरू कतिजनालाई पक्रेको केही कुरा थाहा छ तपाईँलाई?
केही थाहा छैन हामीलाई। एकजना पक्रेको भनेको छ त्यही उर्मिला भन्ने, अरू केही थाहा छैन हामीलाई।
ए भनेपछि मेन मान्छेको घर चाहिँ यही हो,
मेन मान्छेको घर यही हो, यो हत्याराको घर चाहिँ यही हो।
प्रहरीले पक्रेको छ, कारवाही त होला होइन?
उसको बुढालाई पनि पक्रेको छैन अरे, कसैलाई पक्रेको छैन। बुढा त अब बुढा भएर त यत्रो भयो होइन, बुढा नभएको भए त यस्तो हुँदैन थियो नि त, त्यो जस्तो भए पनि। तर हामीलाई चाहिँ न्याय चाहियो, नानीहरूलाई लागि पालन पोषण चाहियो, उनीहरूलाई शिक्षाको कमी हुनु भएन। उसको आमाले त्यो जस्तो गरेर सिलाइ बुनाइ गरेर पालिराखेको थियो होइन, त्यो चाहिँ हुनु पर्यो, नानीहरूलाई चाहिँ हुनु पर्यो। यो घर चाहिँ दुईजना नानीहरूको नाममा पास हुनुपर्छ मेरो तर्फबाट। अरू साथीहरूले के भन्नु, त्यो हो मेरो, त्यही हो मेरो।
तपाईँको माग चाहिँ त्यो छ एउटा, तपाईँको बुलन्द आवाज चाहिँ त्यही छ एउटा यति बेला।
नानीको चाहिँ उसले चलाएको थियो नि त, सिलाइ बुनाइ गरेर चलाएको थियो नि त उसले त, त्यो चाहिँ हुनु पर्यो।
तपाईँ यहाँको छिमेकी हुनुहुन्छ?
छिमेकी, उषा राईको छिमेकी हो हामी, अब साथी सङ्गी हो।
माथि धनकुटाको चाहिँ कि यहाँको उहाँको चाहिँ कस्तो थियो त आचरणहरू, चालचलन कस्तो थियो?
धनकुटा गर्ने यहाँको हामी। हामीले अहिलेसम्म सुनेको थिएनौँ, देखेको नै थिएनौँ, अहिलेसम्म देखेको थिएनौँ।
त्यस्तो नराम्रो केही थिएन हो?
अब एकैचोटि यो यस्तो घटना भएर मात्रै थाहा पाएको, नभए हामीले थाहा पाएको थिएनौँ। हो त।
ठिकै छ, यो तपाईँहरूको एउटा बुलन्द आवाज छ, हामीले सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ होइन।
राख्ने जसरी भए पनि निस्किन्छ, अनि कसरी अगाडि बढाउने, कसरी कारवाही गर्ने त्यतातिर लाग्ने।